माताजी स्वागत छ, नमस्ते।
अहिलेको जेनजी सरकार मुर्दाबाद भन्न चाहन्छु र सँगसँगै मानव अधिकारलाई पनि मुर्दाबाद भन्न चाहन्छु र बालबालिका को क्षेत्र मानव अधिकारहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र तपाईँहरूले यो सानो मेरो एउटा बोली राखिदिनु भयो, बोल्न पाउँदाखेरि धेरै खुसी छु। हजुरहरूलाई पनि नमस्ते।
किन तपाईँले सुरुवातमै सबैलाई मुर्दाबाद मुर्दाबाद, बालबालिकाको अधिकारसँग सम्बन्धित सङ्घ संस्थालाई पनि मुर्दाबाद भन्नुभएको छ, सरकारलाई पनि मुर्दाबाद भन्नुभएको छ, किन के खास के भयो तपाईँलाई?
तपाईँको हामीले भन्नुपर्दाखेरि राज्यले तोकेको बालबालिका मन्त्रालय छ, महिला मन्त्रालय छ होइन, उहाँहरूको देखाउने पाटो मात्रै भयो। उहाँले घर घरमा जनचेतना फैलाउन सक्नु भएन। आज 12को 3 वर्षको बच्चाको आँखा निकालेर जिब्रो काटेको अवस्थामा बलात्कार गरेर फालेर मारिएको अवस्थामा भेटियो भनेपछि यो निन्दनीय छ। यो सरकारलाई हामीले स्याबास भन्नु छैन, हामीले मुर्दाबाद भन्ने हो। र अर्को कुरा जनताहरूले के बुझिदिन पर्यो भने काठमाडौँको जहाँसुकै होस् सुधार गृह दुईटा सिट खाली राखिदिनुहोस्, एकै ठाउँमा होइन, एकै ठाउँमा होइन, फेरि छुट्टै छुट्टै सेन्टर राखिदिनु होला।
किन के को लागि छोड्ने त्यहाँ, किन राख्ने?
एउटा बालेनलाई लगेर भर्ना गर्ने सुधार केन्द्रमा, अर्को सुधनलाई लगेर भर्ना गर्ने हो त्यहाँ। किनभने बालबालिका जेनजीले यस्ता मुद्दा उठाउँदैन र व्यक्तिको विचारधारणा मात्र अगाडि राख्छ भने यो सरकारलाई सुधार केन्द्रमा राख्नु आवश्यक छ। यिनलाई सुधार केन्द्रमा राखेर यिनको मेन्टल डिस्टर्बलाई सुधार बनाएर बल्ल यिनलाई घर पठाउने हो।
यसको मतलब के भन्न खोज्नु भएको तपाईँले? बालेन र सुधन गुरुङलाई नै सुधार गृहमा राख्नुपर्ने?
सुधार केन्द्रमा नराखिदेखि चाहिँ अब उपाय छ। तपाईँले देख्नु भएको छ, देश रह्यो, देशको सम्प्रदाय रह्यो, इतिहास तपाईँको सिरपेचको रह्यो, रहेन नि। र अर्को कुरो उहाँले त्यो पुराना नेताहरूले सक्दैन भनेर हामीले उहाँलाई पठाएको। हिजो सुधनलाई जेनजीको आन्दोलन हुँदाखेरि कहाँ च्यापेको आमा हो यो, होइन? अहिले त्यो ठाउँमा बसेर पुग्दैन र 3 वर्षको बच्चाले आँखा निकालिन्छ, जिब्रो काटिन्छ भने हेर बाबु तिमीले अब त्यहाँ बस्ने होइन, तिमीलाई हामीले सुधार केन्द्रमा राख्ने हो। नेपाल काठमाडौँका सुधार केन्द्र यिनीहरूलाई एकै ठाउँमा राख्नु हुँदैन, छुट्टा छुट्टैमा राख्नुपर्छ यिनीहरू सुधार केन्द्रमा।
होइन, कुनै अपराधीले अपराधिक गतिविधि गर्यो भन्दैमा गृहमन्त्रीलाई नै सुधार केन्द्रमा पुर्याउनुपर्छ त?
सुधार केन्द्रमा नराखेर हुन्छ त?
सुरक्षा संयन्त्र अपनाउने होला नि त।
ट्रिटमेन्ट गर्नु परेन? सुन्नुहोस् न, के ट्रिटमेन्ट गर्नु परेन? किन उहाँले सुन्नुहोस् न, आज कति दिन भयो 3 वर्षको बच्चा मारेको?
गृहमन्त्रीको कमजोरी हो।
उहाँले घटना भएका 1 घन्टाभित्र उहाँले यो न्युज संरक्षण गर्न पर्ने हो। जहिले पनि मान्छे मर्नु पर्ने जिल्ला जिल्लामै। अस्ति तपाईँको त्यत्रो सुनसरीमा त्यत्रो 4 जना मान्छे मारियो, त्यो नेपाल प्रहरीले गोली हानेको होइन भनिएछ भने नेपालले हान्यो कि इन्टरनेसनलबाट हान्यो हो कि आतङ्कले हमला गरेको कि त्यो जनता सामु ल्याउनु भयो। यस्तो थुप्रै गतिविधिहरू छ। नयाँ सरकार आएर पनि झन् बालबालिका झन् एउटा विद्रोह गयो। जस्तो अब हाम्रा बच्चाहरू विदेश नगई उपाय भएन, विदेश पठाउँदाखेरि त्यस्ता पृथ्वी चन्द जस्तो ठकुरी अहिले अर्काको देशमा अर्काको मुलुकमा गएर जुन अहिले काम गर्दाखेरि सामूहिक रूपमा झडप भयो, तर उहाँको छोरा निर्दोष छ, तर उहाँलाई जुन अहिले फाँसी तोकिएको छ, 1 करोड 20 लाखको आर्थिकको कुराहरू उठाइएको छ भने आज यो त्यो सरकारले व्यवस्थापन के अरे सुरक्षा गर्छ भनेर आज हामीले उहाँलाई पठाएको भने उहाँलाई पठाउँदाखेरि यो बालबालिका सुरक्षित हुँदैन भनेदेखि हाम्रो अधिकार, हाम्रो बच्चा, हामी समग्र नेपाली सुरक्षित हुँदैनौँ भने यिनलाई त्यो राखेर अर्थ छैन। हेर सुधन, तिमीले यो सत्ता चाहन्छौ, तिमीले यो देशको यो मुलुकको सुरक्षित र आम जनताको सुरक्षित चाहिन्छ भने तिमीले यो मन्त्रालयको सिटमा बसेर तिमीहरूको होलीमोली नगर, यो बच्चाहरू सुरक्षा गर्न सकेनौ। र गृहमन्त्री र बालेनलाई के भन्न चाहन्छु भने बालबालिका मन्त्रालय र मानव अधिकार र राष्ट्र महिला आयोगलाई एउटै खबर गर्न चुनौती दिन्छु, उहाँहरूलाई तत्काल समातेर कारवाही होस्। किन कारवाही होस् भन्दा 3 वर्षको बच्चा फेरि आज तपाईँको मारिएको छ, आँखा निकालिएको छ, जिब्रो काटेको छ भने आज कति दिन भयो, कति घन्टा भइसक्यो उहाँको यो केसलाई न त मानव अधिकारबाट आएको छ, न महिला आयोगबाट आएको छ, न बालबालिका मन्त्रालयबाट आएको छ। यसको विषय वास्तविक समाजमा आइएन नि त। के हो त यो घटना, के भएर भयो त? यसको लागि त सुरक्षा छैन भने यो सरकारले कुर्सी छोड्न पर्छ। छोडा तिमीहरू, हाम्रो अभिभावक, हाम्रा छोराछोरी पनि तिमी जस्ता विज्ञ छ। तिमी अन्तर्राष्ट्रियबाट चल्यौ, हाम्रो नेपालीपनबाट हाम्रो छोरा र छोरीहरू हामीले व्यवस्थामा, हामीले सत्तामा राख्छौँ। अनुशासन र सभ्यतामा बाँधेर हाम्रो मान्छेलाई त्यहाँ राख्छौँ। तपाईँले यो गलत गर्नुभयो। यत्रो बच्चालाई तपाईँको फाँसी के अरे तपाईँको त्यस्तो गरेर मारिएको छ भने त्यो विषयवस्तुतिर जाने होइन। यहाँ तपाईँको बालबालिका मन्त्रालय बोलेको छैन, मानव अधिकार बोलेको छैन भने, महिला राष्ट्र महिला आयोग बोलेको छैन भने यस्ता यस्तो मन्त्रालय बस्नु आवश्यक छैन। यिनलाई यो मन्त्रालय खारिज गर्नुपर्छ। हो, यसरी नै मन्त्रालय खारिज गरेन भने अझ घटना घट्छ।
तर गृहमन्त्री त विभिन्न ठाउँमा फिल्डमै पुगेर खट्नु भएको छ नि, होइन र?
होइन, तपाईँको सुन्नुहोस् न, उहाँले आफ्नो ठाउँमा खट्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँको जुन मन्त्रालय बालबालिका मन्त्रालय छ, के अरे तपाईँको मानव अधिकार छ, उहाँहरूले के निभाउनु भयो त भूमिका? हेर्नुहोस् त, त्यो माइती घरमा लाइन लाएर बसिया छ। यो एउटा हनन होइन। महिलाहरू यहाँ बसिरहेको छ, लामो समयबाट बसिरहेको छ। यो महिलाहरूलाई कसैले महिला आयोगले आएर यहाँ के अरे तपाईँको काउन्सिलिङ गरेको छ? यी महिलालाई यो तातो घाममा बस्नु मन छ? छैन नि। कति पिरियड भयो होला होइन, कति यहाँ अशक्त भयो होला। यो रोग लागेपछि त हामीलाई रोग लाग्ने होइन, हैजा आएपछि हामीलाई हैजा आउँदैन। महिला तिनी मात्र महिला हुन्, कुर्सीमा बस्दा मात्रै महिला हुन्। मैले यो 7 गतेसम्म हेर्नेछु, यो केस मिलाएन र यो माइती घरमा मण्डला भएका महिलाहरूको केस मिलाएन भने मैले मानव अधिकार महिला आयोग, राष्ट्र महिला आयोगमा चाहिँ मैले धरना गर्नेछु। यी महिलाहरूलाई राखेर काउन्सिलिङ गरेर अनसन तोडाउने कि अन्यलाई न्याय दिलाएर छोड्ने कि, यो राज्यको मात्रै होइन, गृह मन्त्रालयको मात्रै होइन, यो महिला आयोगको पनि छ, मानव अधिकारको पनि यहाँ भूमिका छ होइन। यहाँ किन बसे त महिलाहरू, सडकमा किन सुते त? यसको नि अर्थ छ नि। अब यहाँ अर्कै कोही महिलालाई अन्जान कसै उसले एउटा गतिविधि नराम्रो गरिदियो भने फेरि अर्को घटना हुँदैन। त्यस कारणले खबरदार भन्न चाहन्छु महिला राष्ट्रिय महिला आयोगलाई, मानव अधिकारलाई पनि र बालबालिका मन्त्रालय पनि खबरदार गर्नेछु। यहाँ यस्तो भर्खरै जन्मेका बच्चाहरू लिएर बसिएको छ, निन्दनीय छ, सरकारले ध्यान आकर्षण गरेन। यी महिलाहरूलाई आफ्नो आफ्नो न्याय दिलाएर उहाँहरूलाई 24 घन्टामा घर फर्काउन म अनुरोध गर्दछु सरकारलाई।
हस्, धन्यवाद।
धन्यवाद।